ठिक छ। Can see this? यो चाहिँ के हो? मसरुम है, बुझ्यो नि? अनि सुने त, अनि मसरुमको त्यो छ नि, त्यो किङडम के हुन्छ? फन्जाइ। के हुन्छ? फन्जाइ अथवा फङ्गाई है। अनि फेरि यता, अनि त्यो किङडममा चाहिँ के आउँछ? डिभिजन। के आउँछ? डिभिजन है। डिभिजन कतिवटा हुन्छ? पाँचवटा। कतिवटा हुन्छ? पाँचवटा है। हामी पढ्नु पर्दैन, तर हामी चाहिँ के बुझ्ने, यो छ च्याउ, यो च्याउको छ नि, डिभिजन चाहिँ के हो? ब्यासिडियो माइकोटा। के हो? ब्यासिडियो माइकोटा है। त्यो यसको छ नि बिउ, यसको बिउ हामी के भन्छौँ? ब्यासिडियो स्पोर हो। अर्को के हुन्छ? के त जाइगोमाइकोटा। के हुन्छ? जाइगोमाइकोटा हो। अनि त्यसको त्यो छ नि, त्यसको छ नि बिउलाई चाहिँ के भन्ने हामी? जू स्पोर। के भन्ने? जू स्पोर। बुझ्छ नि यता? हो, त्यो छ डिभिजन अनुसार चाहिँ स्पोरको नाम के हुन्छ? डिफ्रेन्ट हुन्छ। के हुन्छ? डिफ्रेन्ट हुन्छ है। अस्ति चाहिँ हामी चाहिँ के पढेको? अनि अस्ति हामी चाहिँ के पढेको यसमा मैले देखाउनु मिल्छ। यसको नाम के हो? घोङ्गा। यसको नाम के थियो? एनामस अथवा के थियो? बिउ हो। अब यसमा त्यो छ नि एनामस, यहाँ बिचको छ नि, बिचको पार्ट छैन। म जस्तै सिकाएको थिएँ, कुनै कुनैमा हुन्छ, कुनै कुनैमा हुँदैन। फेरि त्यो सँगसँगै यसमा यो पनि छैन। यसमा यो के छैन? घोङ्गा। यसमा यो घोङ्गा पनि छैन, यसमा पनि देख्न सकिन्छ, यसमा पनि घोङ्गा छैन है। अनि फेरि यता यो छ यो पार्ट, यो पार्ट कुन पार्ट हो? तलको पार्ट। यो छ यो पार्ट, यो यस्तो छ नि त, यो यस्तो छ हो। यो कुन पार्ट भयो? तलको पार्ट हो। यो चाहिँ के भयो? भेन्ट्रल साइड। यो कहाँ? माथिको साइड। त्यसलाई के भन्ने? डोर्सल। डीबाट ढाड, डीबाट डोर्सल है। सुन्ने, अनि फेरि यता यो साइड, यो साइडमा हेर्दा त्यो के देखिन्छ? त्यो टिका सिका सिका के देखिन्छ? अस्ति थियो नि, हामी बनाएको थियौँ नि, अस्ति हामी के बनाएको थियौँ यहाँ? यहाँ के थियो? सानो सानो के थियो? टिका थियो। त्यसको नाम के थियो? स्केल। अब अर्को नाम के थियो? वाट हो। यसमा त्यो पनि छैन, यसमा त्यो पनि छैन। भनेपछि यता, भनेपछि यसबाट के थाहा हुन्छ? त्यो चाहिँ एडिबल च्याउ, जुन च्याउ मान्छेले खान्छ त्यो च्याउमा एनामस हुँदैन, घोङ्गा हुँदैन, स्क्याब वाट्स हुँदैन। फेरि यो भन्ने बित्तिकै सबैमा त्यस्तो हुन्छ भन्ने हुँदैन। धेरै छैन नि, के त मोस्ट अफ the edible च्याउमा चाहिँ यो हुँदैन। फेरि कुनै कुनै छ नि एडिबल च्याउमा चाहिँ हुन पनि सक्छ, बुझ्छ नि? हामी के पढेको छौँ? जेनरल केस। के पढेको छौँ? जेनरल केस है। अनि यहाँ हेर्नु छ च्याउ, यो च्याउमा देखिन्छ धर्सा धर्सा छ, सानो सानो छ धर्सा छ। अहिले म देखाउँछु। यो सानो सानो धर्सा देखिन्छ हो। यसमा पनि सानो सानो धर्सा छ, यसको सानो सानो धर्सा छ है। अब यसको नाम नै के हो? यसको नाम नै के हो? गिल्स हो। अच्छा, टेक्निकल भाषामा हामी के भनेर चिन्छौँ? के भनेर चिन्छौँ? गाइमङ्गी भनेर चिन्छौँ है। अब यहाँ छ नि, के यहाँ गाई जस्तो छ क्या, सानो सानो गाई जस्तो छ। यसलाई छ नि, यसलाई माइक्रोस्कोप है, यसलाई माइक्रोस्कोपमा जुम गरेर हेर्नु भने हामी के देख्छौँ? के देख्छौँ? यो देख्छौँ हो। यो चाहिँ यो पार्टमा माइक्रोस्कोपमा जुम गर्ने अनि यो देख्छौँ हो। अब हेर्नु, यहाँ देख्नु यो के भयो? एउटा पार्ट। यो के भयो? दुईवटा पार्ट। यो के भयो? तिनवटा पार्ट हो। यसको नाम के हो? ट्रामा। यसको नाम के हो? यसको नाम के हो? हाइमेनियम। सरी, यसको नाम के हो? हाइमेनियम। यसको नाम के हो? सब हाइमेनियम। के हो? सब हाइमेनियम है। अब यहाँ अनि त्यसमा चाहिँ बिचबाट मैले चाहिँ यसलाई चाहिँ बिचबाट यसरी कोट्याएँ, यसबाट बिचबाट कोट्याएँ। यी कोट्याउँदाखेरि चाहिँ यी के निस्क्यो? रेसा। के निस्क्यो? रेसा निस्क्यो नि, रेसा जस्तो निस्क्यो। फेरि यसमा कोट्याउँदा कपाल जस्तो रेसा निस्क्यो। फेरि यो निस्क्यो, निस्क्यो नि यस्तो हो। यो चाहिँ के हो? माइसेलियम। यो चाहिँ के हो? माइसेलियम हो। अनि म चाहिँ सिकाएको थिएँ राइट, जब त्यो छ नि, जब छ नि हाइफा हाइफा, जब हाइफा हाइफा कम्बाइन हुन्छ के बन्छ हो? यस्तो चाहिँ माइसेलियम बन्छ है। अनि त अनि यो चाहिँ पार्ट मैले अस्ति नै भने त्यो छ नि के भन्छ, जस्तै छ एउटा हामीसँग के छ? म्याङ्गो ट्री। के छ? म्याङ्गो ट्री। सुने, म्याङ्गो ट्री चाहिँ के हो? बडी हो। हो। अनि म्याङ्गो ट्रीको चाहिँ म्याङ्गो चाहिँ के हो? फ्रुट। म्याङ्गो ट्रीको म्याङ्गो चाहिँ के हो? फ्रुट हो। अनि यो छ नि, यो चाहिँ यो छ नि च्याउ, यो च्याउ चाहिँ के हो? फ्रुट हो। यो च्याउ चाहिँ के हो? फ्रुट हो। हो। अनि त्यो छ नि, म्याङ्गोभित्र के हुन्छ? सिड। म्याङ्गोभित्र के हुन्छ? सिड हो। अनि यता, अनि यता हो, यो चाहिँ के हो? म्याङ्गो हो। हो। अनि यता, अनि यसबाट हामी के पाउँछौँ? सिड। के पाउँछौँ? सिड। बुझ्छ नि? यता जस्तो भन्नु खोजेको, जस्तै मानौँ एउटा ट्री छ, एउटा ट्री छ, ए जस्तै यहाँ है त, यता म है त्यो नहेर्ने क्या, नहेर्ने, सुन्ने सुन्ने सुन्ने, यता यो देखिन्छ, यो पार्ट हो। यो पार्ट चाहिँ के बुझ? यो चाहिँ के हो? ट्री हो। यो पार्ट चाहिँ के हो? ट्री हो। अस्ति भनेको थिएँ, 90% कहाँ हुन्छ? 90% कहाँ हुन्छ? तल हो। 10% कता हुन्छ? माथि। यो पार्ट चाहिँ के भयो? ट्री। यो पार्ट चाहिँ के हो?
यता म हुँदैन।
यो पार्ट चाहिँ के हो? फ्रुट हो। यसलाई के मानिदिउँ? म्याङ्गो। के मानिदिउँ? म्याङ्गो हो। अनि यता, अनि यहाँबाट के निस्किन्छ? यहाँबाट के निस्किन्छ? स्पोर। स्पोर भनेको के हो? सिड। बुझ्यो नि? त्योमा चाहिँ त्यो हुन्छ है। अनि यता, अनि अर्को चिज, जो मान्छेले मासु खाँदैन त्यो मान्छेले के खान्छ? च्याउ। हो, त्यो कारण छ है। किन भन्दाखेरि चाहिँ मासुमा के मासु मान्छे के खान्छ? प्रोटिन पाउन। अनि च्याउमा पनि के हुन्छ? अरू पनि चिज हुन्छ, तर मोस्ट छ नि मेन चाहिँ के हुन्छ? प्रोटिन हुन्छ है। अन्त त्यो हुन्छ, त्यो छ नि यता जो मान्छे भेजिटेरियन हुन्छ हो, अनि त्यो मान्छे मासु खान चाहँदैन, अनि उसले चाहिँ के खानु खोज्छ? च्याउ हो। अब त्यो चाहिँ चना खान पनि हुन्छ, चना खान पनि हुन्छ, तर त्यो छ नि चनाको छ नि त्यस्तै मासुसँग टेस्ट के अरे मासुसँग म्याच हुँदैन। तर छ नि त्यो छ नि च्याउमा यसो छ नि राम्रोसँग बनाउनु जाने भने चाहिँ यसको टेस्ट चाहिँ केसँग म्याच गर्छ? मासुसँग हो। त्यो भन्छ भेजिटेरियन मान्छेले चाहिँ के खानु खोज्छ? च्याउ खान खोज्छ। त्यति मात्रै होइन, अन्त त्यो चाहिँ मासु खाँदा, अनि मासु खाँदा मासुमा के हुन्छ? ब्याड कोलेस्ट्रोल हो। त्यो छ नि त्यो चाहिँ पछि त्यो छ नि के यो छ नि आर्टरीमा गएर के हुन्छ? बस्छ हो। अनि पछि हार्ट एट्याक आउँछ, कार्डियक अरेस्ट आउँछ हो। जस्तो नि च्याउमा, तर त्यो च्याउमा चाहिँ ब्याड कोलेस्ट्रोल हुँदैन, बोसो हुँदैन हो। त्यो मैले त्यो यो छ नि च्याउ, त्यो छ नि च्याउ खाँदाखेरि चाहिँ मान्छेलाई चाहिँ त्यो के भन्छ कार्डियक अरेस्ट, हार्ट एट्याक हो। त्यो छ नि अस्ति हामी के पढेको थियौँ? आर्थ्रियोस्क्लेरोसिस, ARTHEROSC, मिक्सी मिक्सी नि मिक्सी थाहा छ नि यस्ता। यो के थियो? आर्टरी थियो, यहाँबाट खुन बग्छ, अनि त्यो जो मान्छे यो जङ्क फुड खान्छ हो, त्यसमा यहाँ के जम्छ? बोसो। के जम्छ? बोसो जम्छ। यसमा के भन्थ्यौँ? के भन्थ्यौँ? के छ? या छ, छैन हो। यो छ नि च्याउ, यो च्याउ खाँदाखेरि समस्या हुँदैन, किन? च्याउमा बोसो पाइँदैन, च्याउमा तेल हुँदैन, अनि च्याउमा ब्याड कोलेस्ट्रोल। यता फेरि कोलेस्ट्रोल भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ के हुन्छ? नेगेटिभ होइन। कोलेस्ट्रोलको दुई टाइप हुन्छ, एउटा हुन्छ गुड, एउटा हुन्छ ब्याड हो। ब्याड के त त्यो छ नि ब्याड खानु खायो भने चाहिँ ब्याड खानु खायो भने चाहिँ त्यो के हुन्छ? हाम्रो छ नि आर्टरीमा के हुन्छ? जम्छ हो। तपाईँ छ नि गुड खाँदाखेरि चाहिँ जम्दैन, त्यसको पनि फाइदा छ। त्यसकोमा त्यति हो। ओके, thank you. अब सुने,